सधैँ लाने होइन, एकछिन लाने त हो।
अहिले यो पार्ट उठाउने काम भइसकेको छ। यो पार्ट उठाउने अलिकति इम्पोर्टेन्ट भयो। यता पनि कोपिन आएपछि यता इन्कम एउटा यो आउनुहोस् भन्दा बर्खामा मान्छेहरू पनि यस्तो खालको यो ग्राभल डेभलप।
त्यो ग्यान्ट्री क्रेन छ, त्यसबाट त्यहाँ चाहिँ हामीले यसलाई बन्द गर्न सक्छौँ। त्यहाँ प्लेटहरू पनि राखिसकेका छ, मेसिन पनि छ, त्यसको मोटर छ। यो गेट चाहिँ गेट नम्बर 1 भन्छौँ हामीले। गेट नम्बर 1 हामीले बन्द गर्ने खोल्ने गर्न सक्छौँ। त्यो त तयार भएर अब टेस्ट पनि भइसकेको छ। सबभन्दा गहिरो पार्ट भनेको त्यही त्यहाँ अब हामीले अस्ति भर्खर सुरु गऱ्यौँ, 4 दिन अगाडि अर्को कङ्क्रिट भएको छ, सुरुको कङ्क्रिट सबभन्दा गहिरो नै भएको सुरुको कङ्क्रिट हामीले 4 दिन अगाडि गऱ्यौँ। त्यहाँबाट अब यो पत्थर लगाएर यहाँ चाहिँ स्लोपमा चाहिँ हाम्रो ढलान हुन्छ। यहाँ फेरि हानेर आएर यतापट्टि चाहिँ हाम्रो गेट हुन्छ र यतापट्टि चाहिँ वेयर, यतापट्टि गेट तलमाथि गरेर पानी त्यो ढुङ्गामा पठाउने, अनि बाँकी रहेको पानी चाहिँ फेरि खोलामा छोड्ने चाहिँ अर्को वेयर। हजुर हजुर, यो जोड्नुपर्छ होइन, त्यहाँ यो गेटबाट त्यो चाहिँ जोड्न बाँकी छ।
बिचमा अरू स्ट्रक्चरहरू बनाउनु भयो नि त। यो स्पोन्ज सिस्टमको त्यो पार्ट हो, त्यहाँदेखि यहाँसम्म चाहिँ ठुल्ठुलो गिट्टीहरू।
तहमा 3टा 4वटा चाहिँ हाम्रो पाइपहरू छन्। त्यहाँ जम्मा भएको गिटी बालुवाहरू, गिटी ठुल्ठुलो चाहिँ भनौँ न गेग्रान चाहिँ सिधै खोलामा फेरि ब्याक जान्छ। त्यहाँबाट त्यो भइसकेपछि यो S4 भन्ने सिस्टम छ, त्यो S4 भन्ने सिस्टममा मसिनो चिज त्यहाँ जान्छ अनि त्यहाँ चाहिँ त्यसलाई थेग्राउने हो। थेग्रिएर अनि त्यसलाई पनि फेरि खोलामै पठाउँछौँ र सफा पानी चाहिँ अनि फेरि टनलभित्र जान्छ। टनलभित्र पनि फेरि पहिलो सुरुको जुन आज हामीले हेर्दैछौँ हो, त्यो सुरुको 1 किलोमिटरमा अलिअलि के बाँकी रहेको पनि त्यहाँ पनि थेग्राउने चाहिँ बन्दोबस्त छ। अनि त्यसपछि मात्रै चाहिँ काठमाडौँ मात्रै काठमाडौँमा जाने भयो हुनाले पानी चाहिँ अपेक्षाकृत रूपमा चाहिँ अलिकति राम्रै सफा पानी, धेरै मिहिनेत गर्नु नपर्ने त्यो खालको पानी नै जाने भन्ने थियो।
पानी बाहिर निस्किन्छ। त्यो रातो चिन्ह लगाएको छ त्यहाँ, त्यो रातो चिन्हमा ड्यामको एक्सेस भयो यो। हजुर, त्यहाँ चाहिँ अनि दुईवटा पार्ट छ। यतापट्टि यो ड्यामको स्पिलवे र अनि त्यो क्रसिङहरू जाने भयो, उतापट्टि चाहिँ पानी जाने भित्र पठाउने स्ट्रक्चर आउँछ, इन्टेक गेट्सहरू, अनि त्यो इन्टेक गेट्समा आएको बालुवाहरू थेग्राउने सेग्राउने सबै यहाँ मुनिबाट यही खोलामा आइपुग्छ। त्यहाँ दुईवटा तिनवटा टनेल यहाँभित्र बन्छ। त्यो बनेपछि त्यो पानीमा आएका सबै उहरू यो S4 system भनेको फाइन फिल्टर भयो। त्योभन्दा अगाडिको कोर्स फिल्टर सिस्टम जो छ हाम्रो, त्यो कोर्स फिल्टरबाट आएका एग्रिगेट ढुङ्गा बालुवाहरू सबै यता फ्लस आउट हुन्छ। अनि फाइन पानीको फिल्ट्रेसन सिस्टम त्यहाँबाट गएर त्यहाँबाट पनि फिल्टर भएको मटेरियल फेरि खोलामै आउँछ। त्यो टु स्टेजको फिल्टर छ।
त्यो गेट चाहिँ दुइटै निकालेर चाहिँ सेटिङ गर्ने हो।
गुड।